सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। आजदेखि हामी पाँचौं वर्षमा प्रवेश गरेका छौँ। तथ्य र यथार्थपरक समाचारको विश्लेषणात्मक प्रस्तुतिलाई मूल मन्त्र बनाउँदै सुरु भएको हाम्रोअर्थ.कमले यो उत्साहपूर्ण यात्राको चौथो वर्ष पुरा गरेको हो। परिसूचक मिडिया प्रणालीद्वारा सञ्चालित हाम्रोअर्थ.कम पाँचौं वर्षमा प्रवेश गरेको खुसीको खबर हाम्रो पाठकहरूलाई सुनाउन पाउँदा हामी गौरवान्वित छौँ। आजकै दिन अर्थात् विक्रमसम्म 2078 साउन 18 गतेदेखि हाम्रोअर्थ.कमको यात्रा सुरु भएको थियो। तथ्य र यथार्थको धरातलमा टेकेर हाम्रोअर्थ.कमले आफ्नो समाचार सम्प्रेषणको यात्रा सुरु गरेको थियो। आज पाँचौं वर्षमा प्रवेश गर्दै गर्दा पनि त्यसलाई नै आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। निष्पक्ष र जिम्मेवार पत्रकारितालाई हामीले आफ्नो धर्म मानेका छौँ। त्यसैले स्वच्छ र अझ व्यवसायी पत्रकारिताको अभ्यासलाई हामी जारी राख्नेछौँ। आर्थिक पत्रकारिता हाम्रो मूल क्षेत्र हो। यसकै माध्यमबाट देश र समाजका कमी कमजोरी सुधार्न राज्यका निकायहरूलाई घचघच्याउन हाम्रोअर्थ.कमले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। देशका समृद्धिका बाधक भ्रष्टाचार, बेथिति, विकृतिहरू विरुद्ध हाम्रो कलम रोकिने छैन। देशको समृद्धिमा हामीले दिन सक्ने योगदानलाई आफ्नो कर्तव्य ठानेर हामी यो यात्रा निरन्तर जारी राख्नेछौँ। किनभने सुशासन आजको आवश्यकता हो। यसको पक्षमा लाग्न पाउनु हाम्रो सौभाग्य हो। साथसाथै उद्यमशीलता प्रवर्धन र अर्थतन्त्रको समुन्नतिमा टेवा पुर्याउन समाजका सकारात्मक पाटाहरूलाई थप उजागर गर्दै हामी अगाडि बढ्नेछौँ। अन्ततः समग्र देशको आर्थिक विकास हामी सबैको चाहना हो। यसका लागि हाम्रो अर्थ सदैव प्रतिबद्ध रहनेछ। हाम्रोअर्थ.कमबाट सम्प्रेषित समाचारले नीति निर्मातादेखि उद्यमी व्यवसायीहरूसम्मलाई मार्गनिर्देशन गर्न सकेको हामीले ठानेका छौँ। अर्को वर्ष नेपाल अतिकम विकसितबाट विकासशील मुलुकमा रूपान्तरण हुँदै गर्दा त्यसका लागि पत्रकारिताका माध्यमबाट हाम्रो जिम्मेवार भूमिका रहनेछ। पुनश्च यो यात्रामा हामीसँग निरन्तर हातेमालो गर्ने हाम्रा पाठकवर्ग, विज्ञापनदाता, समाचारका स्रोत, मार्गनिर्देश गर्ने सम्पूर्ण सुहृदयजन लगायत सबैप्रति हृदयत आभार व्यक्त गर्दछौँ।